पैचन बजैले।
रिसाएर भित्र जाँदा दहीको पाइछन् बजैले।
दहीको तरै सोरेर
खाए मजैले, दहीको तरै सोरेर खाए मजैले, दहीको तरै सोरेर खाए मजैले, दहीको तरै सोरेर खाए मजैले।
रिसाएर नाक र मुख हल्लाउँदै गाली गरिन् बजैले।
नाक मुख हल्लाउँदै गाली गरिन् बजैले।
दुईटा हातले मुख छोपेर
हाँसे मजैले, दुईटा हातले मुख छोपेर हाँसे मजैले, दुईटा हातले मुख छोपेर हाँसे मजैले, हातले मुख छोपेर हाँसे मजैले।
दुईटा
एउटा पुरानो गीत गाउँ है, एउटा गाउँछु मैले, अब धेरै होइन, कति आउँछ सबै आउँछ आउँदैन होइन।
हामी हजुर धेरै धेरै धन्यवाद, यो मिठो आवाजहरू राखिराख्नु भएको छ हाम्रो आदरणीय आमाहरूले।
दक्ष प्रजापतिको घर थियो रूपको,
प्रजापतिको घर थियो रूपको, वासना चल्यो धुपको, मग मग वासना चल्यो धुपको, मग मग वासना चल्यो धुपको।
मग मग सम्पत्तिको रक्षा गर्ने छोरी सत्य कुमारी,
सम्पत्तिको रक्षा गर्ने छोरी सत्य कुमारी।
आफै गरे विष्णुले मागे छलगरी,
माया गरे विष्णुले मागे छलगरी, माया गरे विष्णुले मागे छलगरी।
महादेवले
महादेवले भिक्षा मागे शुभ लगन पारेर।
महादेवले भिक्षा
मागे शुभ लगन पारेर, महादेवले भिक्षा मागे शुभ लगन पारेर,
हामी भिक्षा दिँदैन
नाम लगन सारेर, हामी भिक्षा दिँदैनौँ लगन सारेर, हामी भिक्षा दिँदैनौँ लगन सारेर।
यहाँ आई बस जोगी भन्नुभयो विष्णुले,
यहाँ आई बस जोगी भन्नुभयो विष्णुले।
विष्णुको मुखमा हेरे दक्षले,
विष्णुको मुखमा हेरे दक्षले, विष्णुको मुखमा हेरे दक्षले।
दक्षको आँखा छली शिव हात पार्नु,
दक्षको आँखा छली शिव हात पार्नुभयो।
विष्णुसँग बिदा भई शिवसँग बिदा भई विष्णु
जानुभयो, शिवसँग बिदा भई विष्णु जानुभयो, शिवसँग बिदा भई विष्णु जानुभयो।
सत्यदेवी लिएर गए शिव कैलाश,
सत्यदेवी लिएर गए शिव कैलाश।
बाबा आमा घरैमा भए निराश,
बाबा आमा घरैमा भए निराश, बाबा आमा घरैमा भए निराश।
दक्ष प्रजापतिले ठुलो यज्ञ लगाए,
दक्ष प्रजापतिले ठुलो यज्ञ लगाए।
सत्य शिव बाहेक सबलाई
बोलाए, सत्य शिव बाहेक सबलाई बोलाए, सत्य शिव बाहेक सबलाई बोलाए।
सत्यदेवी आइछन् पछि चाल पाएर,
सत्यदेवी आइछन् पछि चाल पाएर।
बाबासँग रुन लाइन दुःख लाएर,
बाबासँग रुन लाइन दुःख लाएर, बाबासँग रुन लाइन दुःख लाएर।
शिरमा लाउने शिरफुल कैलाशैमा छोडिछन्,
शिरमा लाउने शिरफुल कैलाशमा छोडिछन्।
बाबाको यज्ञमा परान
छोडिछन्, बाबाको यज्ञमा परान छोडिछन्, बाबाको यज्ञमा परान छोडिछन्।
सत्यदेवी मरेको नारदले चाल पाए,
सत्यदेवी मरेको नारदले चाल पाए।
कैलाशैमा गएर कुरा लगाए,
कैलाशमा गएर कुरा लगाए, कैलाशमा गएर कुरा लगाए।
विषभाङ धतुरो महादेवले खानुभयो,
विषभाङ धतुरो महादेवले खानुभयो।
दक्षको यज्ञमा हेर्न आउनुभयो,
दक्षको यज्ञमा
विषभाङ धतुरो महादेवले खानुभयो।
विषभाङ धतुरो महादेवले खानुभयो।
सत्यदेवी बोकेर पैदा
हुनुभयो। सत्यदेवी बोकेर पैदा हुनुभयो। सत्यदेवी बोकेर पैदा हुनुभयो।
शिवजीले सत्यको ठुलै गर्थे जतन।
शिवजीले सत्यको ठुलै गर्थे जतन।
सत्यको शरीर गली भयो पतन।
सत्यको शरीर गली गयो पतन।
जहाँ जहाँ सत्यको हुँदै गयो पतन।
जहाँ जहाँ सत्यको हुँदै गयो पतन।
त्यहाँ त्यहाँ देवीको
भयो थापना। त्यहाँ त्यहाँ देवीको भयो थापना। त्यहाँ त्यहाँ देवीको भयो थापना।
छुन हामीले सक्दैनौँ घाम र जुनलाई।
छुन हामीले सक्दैनौँ घाम र जुनलाई।
हाम्रो पनि नमस्कार छ उनलाई।
हाम्रो पनि नमस्कार छ उनलाई। हाम्रो पनि नमस्कार छ उनलाई। हाम्रो पनि नमस्कार।
एउटा छोड्नुभयो क्या, सुनको कमण्डलुले जलधारा दिँदामा भन्ने थियो।
जलधारा दिँदामा
त्यो त्यहाँ जोड्ने भने थुप्रै
महादेवले औँला पनि छुट्यो।
धेरै धेरै धन्यवाद सम्पूर्ण आमाहरूलाई।
छ।
यो आज हामीले विशेष गरी
महादेव
त्यो राम्रो, एकदम राम्रो भएको छ।
मौलिक तिजका भाकाहरू आमाहरूसँग सुनौँ भनेर हामीले कार्यक्रमको आयोजना गरेका हौँ।
एउटा त छुट्यो क्या महादेवले।
र आज हामीसँग उमा नेउपाने आमा हुनुहुन्छ।
अर्को छोड्नु गाइरहेको
उहाँ 81 वर्षको, उहाँ लमजुङबाट हुनुहुन्छ।
81 होइन 71 हो।
71 वर्षको विवाह गरेर उहाँ लमजुङ पुग्नु भएको गोर्खाली चेली हुनुहुन्छ। हाल चितवनमा बस्दै आइराख्नु भएको छ। सँगै विष्णुमाया अर्यालजी 81 वर्षको, भरतपुर 18 बस्नुहुन्छ, ज्येष्ठ नागरिक सङ्घबाट हुनुहुन्छ। सँगै हाम्रो ज्येष्ठ नागरिक अभिभावक पनि हुनुहुन्छ। अधिवक्ता समीक्षा भण्डारीजीसँग पनि हामीले रहेर कुराकानी गऱ्यौँ कार्यक्रम साहिनो विशेषमा। त्यस्तै गरी ईशा श्रेष्ठजी भरतपुर 2बाट, कोपिला रेग्मीजी हामीसँग हुनुहुन्छ, आमा कल्याण समूह चनौलीको अध्यक्ष, सँगै कोषाध्यक्ष सावित्री ढकालजी पनि हामीसँगै हुनुहुन्छ। आज वाद्य वादनमा हामीलाई उहाँले निकै राम्रोसँग साथ दिनुभयो। यो पनि एउटा कला हो, किनभने सरस्वतीको अङ्ग हामीसँग हरेक ठाउँमा एउटा क्षमता रहन्छ। उहाँले आफ्नो क्षमतालाई मादलबाट प्रस्तुत गर्नुभयो। त्यस्तै गरी रामकृष्ण नेउपानेजी भरतपुर 26बाट, मायादेवी अर्यालजी भरतपुर 19बाट हामीसँग हुनुहुन्छ। त्यस्तै गरी हरिमाया अर्यालजी हामीसँग हुनुहुन्छ।
बोल्नु भन्नु है।
हरिमाया अर्यालजी हामीसँग हुनुहुन्छ। त्यस्तै गरी प्याप्सन चितवनका उपाध्यक्ष भानु अर्यालजी पनि हामीसँग रहनुभयो। उमा भट्टजी गोर्खाबाट, हाल उहाँ चाहिँ रैगञ्ज बस्दै आइराख्नु भएको छ। रामकुमारी बरालजी पनि हामीसँग रहनुभयो भने हाम्रो रेडियोको अभिभावक आदरणीय दिदी शर्मिला भण्डारीजी, सँगै उहाँ पेसाले शिक्षक हुनुहुन्छ, हाम्रो रेडियो साइनोका अभिभावक पनि हुनुहुन्छ। सँगै भरतपुर 19बाट कल्पना घिमिरेजी पनि आज हामीसँगै रहनुभयो कार्यक्रम अवधिभरसम्मै। सँगै हाम्रो चनौली निवासी आदरणीय आमा लालुमाया श्रेष्ठजी पनि हामीसँग रहनुभयो। उहाँहरू सम्पूर्णप्रति विशेष विशेष आभार व्यक्त गर्छौँ। रेडियो साइनोले छोटो समयमा नै आयोजना गरेको यो कार्यक्रममा चाहिँ आफ्नो सहभागिता जनाइदिनु भयो। अलिकति दुःख पनि रह्यो आमाहरूलाई, किनभने यो चितवनको घाममा, तर पनि हामी चाहिँ एकदमै खुसी भयो, किनभने त्यो बेलाको मौलिकता झल्कने खालका गीतहरू, त्यो बेलाका कथाहरू, त्यो बेलाका आफआफ्ना भनाइहरू, त्यतिखेरको चेलीको अवस्थाहरू र अहिलेको अवस्थाहरूको बारेमा पनि छोटा छोटा कुराकानीहरू हामीले उहाँसँग गऱ्यौँ। सम्पूर्ण आमाहरूप्रति आभार व्यक्त गर्दै फेरि पनि अर्को वर्ष भाग्यले साथ दिएसम्म रेडियो साइनोले राम्रो राम्रो कार्यक्रमको आयोजना हामी गर्ने हाम्रो आशा पनि रहेको छ। प्राविधिकबाट हामीलाई साथ पुर्याउनु भयो सहकर्मी द्वय विश्वनिधि अर्याल र सोनाम रिमालजीप्रति विशेष आभार व्यक्त गर्दै हाम्रो रेडियो साइनोका अध्यक्ष आदरणीय दिदी सिर्जना अर्याल पनि हामीसँगै हुनुहुन्छ र यो समयसम्म रेडियो सुनेर साथ पुर्याउनु हुने सम्पूर्ण आफन्तप्रति विशेष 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 आभार व्यक्त गर्दै अर्को वर्ष फेरि पनि कार्यक्रमको आयोजना गर्ने हाम्रो आशा, हाम्रो अपेक्षालाई हामी पक्कै पनि पुरा गर्छौँ।
राम्रो। यही सब कुरा हो।
यो समयसम्म रेडियो सुनेर साथ पुर्याउनु हुने सम्पूर्ण आफन्तप्रति विशेष आभार व्यक्त गर्दै फेरि पनि यो हरितालिका तिजको विशेष शुभकामना र सक्षम नागरिक हामी होइन, किनभने हामीले हरेक कुराहरू भोगी आइसकेका छौँ, अझै पनि हामीले परिवर्तन गर्नुपर्छ। हाम्रा मौलिकतालाई झल्कने किसिमका शब्दहरू रचना गरौँ, पोसाकलाई त्यही अनुसारले लैजाउँ, खानपिनमा हामीले अरूको नहेरिकन आफ्नो अवस्था हेरेर नै आफ्नो चाडबाड मनाऊ भन्दै कार्यक्रम सञ्चालक म पुनम मगर बिदा हुन्छु। नमस्कार।